नमस्ते दर्शकवृन्द, तपाई सम्पूर्णमा जरुरी सूचना लिएर उपस्थित भएको छु। म सुरेश। आजको नयाँ केस अनि total case, total recover case अनि टोटल डेथ केस अनि न्यू डेथ केस तपाईहरु माझमा र कन्ट्री कुन कुन देशमा आज घटिरहेको घटनाहरूबारे र संक्रमित बारे यहाँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र मैले यो स्क्रिनमा देखाइएको छ र मैले वाचन पनि गर्नेछु। सुरु गरौँ है त, कुन कुन देशमा आजको नयाँ केस चलिरहेको छ त। स्पेनमा 6673 जना न्यू केस आएको छ भने टोटल केस 56,188 जना पुगेको छ। त्यस्तै गरी इरानमा न्यू केस 2389 छ भने 29,406 टोटल केस। जर्मनीमा 2179 छ भने 39,502 टोटल केस भएको छ। बेल्जियममा 1298 न्यू केस छ भने 6235 टोटल केस देखा परिएको छ। स्विजरल्यान्डमा 581 जना न्यू केस संक्रमित भएका छन् भने 11,478 जना टोटल केस भएका छ भने पोर्चुगलमा 549 जना नयाँ केस कोरोना भाइरसको नयाँ केस देखा परिएको छ भने 3544 टोटल केस। अस्ट्रेलियामा 413 आजको नयाँ संक्रमित फैलिएको छ भने 6001 टोटल रहेको छ। त्यस्तै गरी युएसएमा 383 छ भने 68,594 टोटल केस आएको छ। मलेसियामा 235 जना नयाँ केस छ भने 2031 टोटल केस कोरोना केस रहेको छ। रसियामा 182 जना 840 टोटल। एस्टोनियामा 135 नयाँ रहेको छ भने टोटल केस 538 मात्र रहेको छ। नर्वेमा 133 रहेको छ भने 3217 टोटल रहेको छ। डेनमार्कमा 127 रहेको नयाँ केस रहेको छ भने 1851 टोटल केस। इजरायलमा 126 जना नयाँ केस र 2495 टोटल केस रहेको छ। अस्ट्रेलियामा 123 जना नयाँ केस रहेको छ भने 2779 टोटल केस रहेको छ। रोमानियामा 123 रहेको छ नयाँ केस, त्यस्तै गरी टोटल रहेको छ 1029। किर्गिजियामा 121 रहेको छ भने 1775 जना नयाँ टोटल केस रहेको छ। थाइल्यान्डमा 111 टोटल 1045। साउथ कोरियामा 104 पुगेको छ भने 9241 टोटल केस रहेको छ। इन्डोनेसियामा 103 नयाँ केस आएको छ भने 893 टोटल। फिलिपिन्समा 71 जना नयाँ केस, त्यस्तै गरी टोटल 707 पुगेको छ। मेक्सिको 70 टोटल 475। चाइना मेनल्यान्डमा 67 जना आज नयाँ केस छ भने 81,285 टोटल केस रहेको छ। त्यस्तै गरी घानामा 64 जना छ भने टोटल 132। पाकिस्तानमा 60 टोटल 1123। फिनल्यान्डमा 46 जना रहेको छ भने नयाँ केस रहेको छ भने 926। चाइना हङकङमा 42 नयाँ केस छ भने 453 टोटल केस रहेको छ। क्रोएसियामा 39 जना नयाँ केस छ भने 481 टोटल रहेको छ। बहराइनमा 38 नयाँ र टोटल 457 छ। इन्डियामा 38 छ भने 695 टोटल केस रहेको छ। इराकमा 36 जना, त्यस्तै गरी 382 टोटल। हङ्गरीमा 35 जना छ भने 261 टोटल केस र लेबनानमा आजको 35 केस देखा परिएको छ भने 368 टोटल छ। पोल्यान्डमा 34 टोटल 1085। एजरबाइजनमा 29 छ भने 122 टोटल छ। अल्बानियामा 28 नयाँ केस छ भने 174 टोटल केस रहेको छ। कजाखस्तानमा 28 छ भने 109 जना टोटल पुगेको छ।
स्विडेनमा 28 छ भने 2554 नयाँ पुरा टोटल केस छ। अर्मेनियामा 25 नयाँ छ भने टोटली 290 मात्र छ। लाटभियामा 23 छ भने 244 जना टोटल केस। चाइना टाउनमा 17 जना छ भने टोटल 252। उक्राइनमा तपाईँको 17 जना छ भने 162 टोटल छ। लिथुनियामा 290 जना छ भने नयाँ केस 16 जना मात्रै देखा परिएको जानकारी तथ्याङ्कमा लेखिएको छ। र त्यस्तै गरी मोन्टेनेग्रोमा 14 जना नयाँ केस सङ्क्रमित छ भने टोटल 67 जना छ। कुवेतमा 13 जना, त्यस्तै गरी 208 टोटल। त्यस्तै गरी पालेस्टिनमा 13 जना छ भने 84 टोटल मात्र छ। ओमनमा 10 जना सङ्क्रमित देखा परेका छन् भने 109 जना टोटल केसमा परेका छ भने स्लोभाकियामा 10 जना नयाँ केस निक्लिएको छ भने 226 जना टोटल केस छ। बोस्निया एन्ड हेर्जोनियामा 9 जना छ भने 185 जना टोटल केस रहेको छ। ब्राजिलमा 9 जना, त्यस्तै गरी नयाँ केस 9 जना, त्यस्तै गरी 2563 छ। नेपालको अन्तिम अन्तिममा छ। नेपालको लागि पनि हेर्नुहोला यो भिडियो अन्तिमसम्म। त्यस्तै गरी फाइरोर आइसल्यान्डमा 8 जना नयाँ केस छ भने 140 टोटल। त्यस्तै गरी बोलिभियामा 7 जना छ भने 39 टोटल केस। सेनेगलमा 6 जना छ भने 105 टोटल केस। बङ्गलादेशमा 5 जना, टोटल केस 44। ब्रुनियामा 5 जना छ भने 114 जना टोटल केस छ। उज्बेकिस्तानमा 5 जना छ भने 65 जना टोटल केस रहेको छ। भियतनाममा 5 जना छ भने 153 जना टोटल केस रहेको छ। इल साल्भाडोरमा 4 जना छ भने 13 जना टोटल केस रहेको छ। मौरिटस 4 जना 52 टोटल केस। त्यस्तै गरी पारागुयामा 4 जना नयाँ केस निक्लिएको छ भने 41 जना टोटल केस रहेको छ। रेयुनियनमा 4 जना टोटल 115 जना। डिआरसीमा 3 जना 51 जना टोटल केस। लाओसमा 3 जना 6 जना मात्रै टोटल रहेको छ। त्यस्तै गरी ग्योर्गियामा 2 जना 77 जना टोटल केस रहेको छ भने इस्ले अफ म्यानमा 2 जना 25 जना टोटल रहेको छ भने त्यस्तै गरी बल्गेरियामा 1 जना मात्रै आज नयाँ केस देखा परेको छ भने टोटल केस भनेको 243 जना। गाबोनमा 1 जना टोटल 7 जना। मौरिटानियामा 1 जना छ भने 3 जना टोटल केस छ। मङ्गोलियामा 1 जना नयाँ केस छ भने 11 जना टोटल रहेको छ। सोमालियामा 1 जना टोटल 2 मात्रै छ। सबै सोमालियामा टोटल 2वटा मात्रै रहेको छ। अफगानिस्तानमा अहिलेसम्म आजको केस देखा परिएको छैन भने टोटल 84 केस देखा परेको छ। अल्जेरियामा 302 जना टोटल। त्यस्तै गरी आजको कुनै पनि यहाँदेखि हेर्न सक्नुहुनेछ, अफगानिस्तानदेखि तल अरू कन्ट्रीमा आज देखा परेको छैन। जुन अल्जेरियामा 302 टोटल केस रहेको छ भने अन्डोरामा 188, त्यस्तै गरी अङ्गोलामा 3 जना, त्यस्तै गरी एन्टिगाउ एन्ड बार्बुडा 3 जना मात्रै अहिलेसम्म। र अर्जेन्टिनामा 502, त्यस्तै गरी अरुबामा 19 जना, बाहामासमा 5 जना, बार्बाडोसमा 18 जना, बेलारुसमा 86 जना, बेलिजमा 2 जना, बेनिनमा 6 जना, बेर्मुदामा 7 जना, भुटानमा जम्मा 2 जना, ब्रिटिस भर्जिन आइल्यान्डमा 2 जना, बर्किना फासोमा 146 जना, कारमा 3 जना, काबो भेर्दे 4 जना, कम्बोडियामा 96 जना र त्यस्तै गरी कामेरुनमा 75 जना छ भने क्यानाडामा 3409 केस पुगेको छ। क्यामन आइल्यान्डमा 8 जना, चाडमा 3 जना, च्यानल आइल्यान्डमा 46 जना, चिलेमा 1142 जना छ भने चाइना माकुवामा 31 जना, कोलम्बियामा 470 केस पुगेको छ भने कोङ्गोमा 4, त्यस्तै गरी कोस्टारिकामा 201, कुबा 57, कुराकोमा 6 जना छ भने साइप्रसमा 132 जना, डायमन्ड प्रिन्समा 712 केस देखा परिएको छ। र त्यस्तै गरी टोटल केस देखा परेको छ। आजको नयाँ अपडेट देखाइएको छैन। डायमन्ड प्रिन्स डोमिनिकामा 11 जना, त्यस्तै गरी डोमिनिकन रिपब्लिकमा 392, इक्वेडोरमा 1211, इजिप्टमा 456 आजको देखाइएको छैन। त्यस्तै गरी इक्वेटोरियलमा 9 जना, त्यस्तै गरी इरिट्रियामा 4 जना, इस्वातिनीमा 4 जना, इथियोपियामा 12 जना, फिजीमा 5 जना, फ्रान्समा 25,233 आजको तथ्याङ्क छैन, देखा परेको छैन भने टोटल 25,233 देखा केस परेको छ। फ्रान्स गुनियामा 28, त्यस्तै गरी फ्रेन्च पोलिनेसियामा 25, त्यस्तै गरी गोम्बियामा 3, त्यस्तै गरी गिब्राल्टरमा 26, ग्रिसमा 821 रहेको छ भने ग्रिनल्यान्डमा 6 जना, ग्रेन्डामा 1 जना, गौडेलोपोमा 73 जना छ भने गौटेमालामा 24, गिनियामा 4 जना छ भने गिनिया विश्वमा 2 जना र ग्यानुवामा 5 जना छ भने हाइटीमा 8 जना, हान्डुरस 52 जना, त्यस्तै गरी आइसल्यान्डमा 737 टोटल रहेको छ भने आयरल्यान्डमा 1564, इटालीमा सबैभन्दा धेरै इटालीमा चाहिँ टोटल केस 74 जना, चाइनापछि इटालीमा देखा परिएको छ टोटल केस। इटालीमा 74,386 केस देखा परेको छ भने लोब्रिया कोस्टामा 80 जना छ भने जमैकामा 26, त्यस्तै गरी जापानमा 1307, त्यस्तै गरी जोर्डानमा 172, केनियामा 28, त्यस्तै गरी क्यार्जिस्तानमा 44, लिबेरियामा 3 मात्रै छ भने लिबियामा 1 रहेको छ। लेसन नेपालको लागि अलिकति अझै समय लाग्छ, तल तल छ र 51 जना छ भने लक्समबर्गमा 1333 छ भने यहाँबाट तपाईँले भिडियो पनि हेर्न सक्नुहुनेछ यहाँनिर मैले। त्यस्तै गरी मदागास्करमा 19 छ भने मालदिप्समा 13, मालीमा 2, माल्टामा 129 टोटल केस, त्यस्तै गरी मार्टिनिकमा 66 छ भने मायोटेमा 36, मोल्दोभा 149 छ भने मोनाकोमा 31, त्यस्तै गरी मोनोस्ट्रेटमा 1 जना मात्र छ भने मोरक्कोमा 225 र त्यस्तै गरी मोजाम्बिकमा 5 जना छ भने म्यानमारमा 3 जना, त्यस्तै गरी नामिबियामा 7 जना, नेपालमा सबैभन्दा कम होला सायद सेकेन्ड कममा नेपालमा टोटल आज केस पनि देखिएको छैन र अहिलेसम्म टोटल 3 जना मात्र नेपालमा यो केस देखा परिएको छ। टोटल केस अहिलेसम्म 3 जना मात्र रहेको छ। यहाँहरूले यो जानकारी सबै सामु यो पुर्याइदिनु होला भन्न चाहन्छु। आफूहरू तपाईँहरू सजग रहनुहोला। त्यस्तै गरी नेपालको रह्यो 3 जना मात्र। त्यस्तै गरी नेदरल्यान्डमा 6412 छ भने न्यू क्यालेडोनियामा 14 जना छ भने न्युजिल्यान्डमा 283, त्यस्तै गरी निकारागुआमा 2 जना छ भने नाइजेरमा 7 जना, नाइजेरियामा 51, नर्थ मासेडोनियामा 177। त्यस्तै गरी नयाँ केसहरू छैन, यो टोटल केसहरू मैले वाचन गरिरहेको छु। पानामामा 558, पापुवा न्यू गिनियामा 1 जना मात्र, टोटल 1 जना मात्रै छ अहिलेसम्मको त्यहाँनिर देखा परेको 1 जना मात्रै। र पेरुमा 480, कतारमा 567, त्यस्तै गरी रुवान्डामा 41, साइन्ट किट्समा 2 जना रहेको छ भने साइन्ट लुकियामा 3 जना मात्रै छ भने साइन्ट मार्टिनमा 11 जना, सान मारिनोमा 208, साउदी अरेबियामा 900 पुगेको छ भने सेर्बियामा 384, र त्यस्तै गरी यहाँ हेर्न सक्नुहुन्छ सेचेल्समा 7 जना, सिङ्गापुरमा 631 जना, सेन्टी मार्टनमा 3 जना, स्लोभेनियामा 528 छ भने साउथ अफ्रिकामा 709, श्रीलङ्कामा 102, एसटिबर्ट 3 जना रहेको छ, एसटी भिन्सेन्टमा 1 जना रहेको छ भने सुडानमा 3 जना, त्यस्तै गरी सुरिनाममा 8 जना रहेको छ भने सिरियामा 5 जना, त्यस्तै गरी तान्जानियामा 13 जना छ भने तिमोर लेस्टमा 1 जना छ भने टोगोमा 23 जना, त्यस्तै गरी त्रिनिडाड एन्ड टोबागोमा 60 जना छ भने तुनिसियामा 173, टर्कीमा 2433, तुर्किस एन्ड काइस्कोसमा 1 जना छ भने युएईमा आज नयाँ केस देखा परिएको छैन। खुसीको खबर यहाँ पनि 333 जना टोटल केस निक्लिएको छ भने युकेमा 9529 टोटल केस निक्लिएको छ भने अगन्डामा 14, उरुग्वेमा 217 जना छ भने भाटिकन सिटीमा 4 जना, त्यस्तै गरी भेनेजुएलामा 106, जुम्बियामा 12, त्यस्तै गरी जुम्बिया 3 मात्र पुगेको छ। यो टोटल भिडियो रह्यो, अलिकति लामो रहने भयो। तपाईँहरूलाई यहाँबाट चाहिँ मैले यहाँ टोटल पनि देख्न सक्नुहुनेछ यहाँहरूले। म वाचन यो मेरो लामै भइरहेको छ, त्यो कारणले गर्दाखेरि यहाँ देख्न सक्नुहुनेछ टोटल केस, त्यस्तै गरी टोटल रिकभर होइन, डेट, न्यू डेट होइन, कतिजना पुगेको छ भने सायद म विशेष नेपालको हेर्न चाहन्छु। स्पेनमा यति धेरै, सबैभन्दा धेरै चाहिँ आज कुन देशमा चाहिँ डेथ भएको रहेछ भन्ने यहाँहरूलाई तथ्याङ्क छ। त्यति धेरैजना नेपालमा पनि आजको उसमा डेथ देखाइएको छैन। अहिलेसम्म नेपालमा कुनै केस देखाइएको छैन। सबैभन्दा धेरै चाहिँ लगभग तपाईँको स्पेनमा आज न्यू डेथ भएको छ। त्यस्तै गरी इरानमा, जर्मनीमा ती धेरै टोटल डेथहरू पनि यसरी देखाइरहेको छ, 4000 5000 पुगिसकेको छ। चाइनातिर पनि धेरै होइन। सो यहाँहरूले यो भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गर्नुहोला र आफू पनि सचेत रहनुहोला भन्दै यो भिडियो आजको विशेष रहनेछ। कुन कुन देशमा कतिजना को केस रहेछ त भन्ने यहाँहरूलाई जानकारी गराइएको छ। पक्कै पनि यो भिडियो अन्तिमसम्म हेरेर सम्पूर्णमा सेयर गर्नुहोला र कमेन्ट गर्नुहोला। कुन कुन ठाउँमा हुनुहुन्छ कमेन्ट गर्नुहोला। हस् त, नमस्ते।